नमस्ते, कार्यक्रम नेसनल भोइसमा स्वागत छ। म दीपक सिंह रुम्बा। नेसनल भोइस समसामयिक विषयमा सवाल जवाफ अनि चासो र गुनासो समेट्ने कार्यक्रम हो। दर्शकवृन्द, आज हामी नेसनल भोइस तयार पार्नको लागि मकवानपुर गढी गाउँपालिका 5 भालुखोलामा रहेको हामी सामरी खोलाको छेउमा आइपुगेका छौँ। यतिखेर बनिरहेको पुलको माथि छु म। योभन्दा 6 वर्ष अगाडिदेखि नै निर्माण सुरु भएको यो पुल अहिलेसम्म बन्न सकेको छैन। हामीले यसअघि पनि नेसनल भोइसमा यही पुल बन्न नसकेको विषयलाई हामीले उठान गरेका थियौँ र हामीले कार्यक्रममा विषय उठान गरिसकेपछि यो पुलको निर्माणले केही गति लिएको थियो र पुलको 3वटा स्पान मध्येमा एकवटा स्पानको चाहिँ फर्मा हालेर यसलाई ढलान गर्नको लागि तयार भएको पनि निकै समय भइसकेको छ। गत चैतमा नै यसमा पुलमा चाहिँ ढलान गर्नको लागि चाहिँ तयारी अवस्थामा थियो र हामीले बारम्बार सोधिरहँदाखेरि 2-4 दिनमा ढलान हुन्छ, 2-4 दिनमा ढलान हुन्छ भन्दै भन्दै चैतदेखिको जवाफ 2-4 दिनमा ढलान हुन्छ भन्दा भन्दै अहिले आएर असार पनि आधा आधी भइसक्यो, तर ढलान हुन सकेको छैन। बारम्बार आश्वासन दिइरहेको छ ठेकेदारले। मुख्य ठेकेदार दीपक सापकोटा बेपत्ता छ यतिखेर। फोन गर्दाखेरि फोन लाग्दैन। कृष्ण सापकोटा सम्पर्कमा छ, तर यसको बारेमा बुझ्न खोज्दाखेरि भन्छ कि त्यसको बारेमा मलाई केही पनि थाहा छैन, म ठेकेदार होइन, मैले त्यहाँ थोरै हेर्ने मात्रै हो, मैले केही गर्ने होइन भनेर पन्छिएका छन् र भेट्न खोज्दाखेरि पनि भेट्न मानिरहेका छैनन्। दर्शकवृन्द, केही दिन अगाडिदेखि नै नेपालमा ठुलो पानी र सँगसँगै बाढीले धेरै ठाउँमा क्षति पुर्याइरहेको छ। तपाईँलाई थाहा नै छ, यसअघि मेलम्चीमा पनि बाढीले ठुलो क्षति पुर्याएको छ। त्यसरी नै वर्षाको क्रम बढिरहने हो भने मकवानपुरको गढी गाउँपालिका 5 भालु खोलामा पनि त्यस्तै अवस्था नदोहोरिएला भन्न सकिन्न, किनकि बर्खाको मुखमा पानी परिरहेको छ। पानी परिरहँदाखेरि खोलाको छेउमा पुल बन्नलाई जसरी यहाँ फर्मा हालिएको छ, फर्माभन्दा मुनि त्यसलाई सपोर्टको लागि माटो थुपारिँदाखेरि सामरी खोला आदि नै थुनिएको छ। अहिले पनि पानी परिरहेको छ। पानी परेर हामी बल्ल बल्ल यहाँ आएर बसेका छौँ। उतापट्टि सानो ठाउँबाट सामरी खोला छिर्न सक्ने अवस्था छैन र त्यो उतापट्टिको साँगुरो ठाउँबाट खोला छिर्न नसक्ने अवस्था भनेको यहाँ जुन अहिले यहाँ थुनिएको छ, थुनिएको ठाउँमा पानी जम्मा भएर त्यहाँबाट खोला चाहिँ डाइभर्ट भएर बस्तीपट्टि छिर्ने सम्भावना धेरै छ। पानीको बहाव बढे सँगसँगै तल जाने र निकासको बाटो साँगुरो हुँदाखेरि पानी कता जाने कता जाने हुँदाखेरि जुन यहाँ ढलान गर्नको लागि थुपारिएको माटोले पानी थुनिँदाखेरि चाहिँ यहाँ भरिएर यहाँ सर्लक्कै भालु खोला हुँदै धादिङ बजारमा खोला प्रवेश गर्ने सम्भावना निकै बढेको छ। यतिखेर पुल निर्माण गरेर यही पुलबाट वारीपारी गर्नुपर्ने अवस्थामा विडम्बना, वारीको मान्छे वारी नै छ, पारीको मान्छे पारी नै छ र जुन बनिरहेको पुल छ यस्तै अल्पत्र नै छ। त्यसैले आज हामी यहाँको वास्तविकता के हो र यहाँ के के हुँदैछ र किन ढिलाइ भयो, हामी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ र सँगसँगै यहाँका स्थानीय जनताहरूको पनि आवाज लिनेछौँ। हेर्नुहोस् यो रिपोर्ट।
मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 र 3 जोड्न निर्माण भइरहेको पुल बेलैमा बन्न नसक्दा मकवानपुर गढी 5 धादिङवासीहरूको लागि थापेको धराप जस्तै भएको छ। सामरी खोलामा 5 वर्षअघि निर्माण सुरु भएको 3 स्पानको पुल ठेकेदारको बदमासीले गर्दा अहिलेसम्म एक स्पान पनि निर्माण सम्पन्न हुन सकेको छैन। हामीले गत माघ 16 गते प्रसारण गरेको नेसनल भोइस कार्यक्रम र रिपोर्टको प्रभावले निर्माण कम्पनीले रोकिएको निर्माण कार्य सुरु गरेको थियो। पुलको निर्माण सुरु भएपछि स्थानीय जनतामा पुल बन्ने केही आशा पलाएको थियो, तर विडम्बना आशा सामरी खोलासँगै बगेको छ। निर्माण कम्पनीले पुलको एक स्पानको ढलानका लागि भनेर रड र फर्मा हालेर चैतमै तयार पारेको थियो, तर अहिलेसम्म एक स्पानको पनि ढलान हुन सकेको छैन। चैत्रदेखि नै अबको 2-4 दिनमा ढलान हुन्छ भनेको ठेकेदारले करिब 3 महिना हुँदा पनि 2-4 दिनमा ढलान हुन्छ भन्न छाडेको छैन र ढलान पनि गरेको छैन। पुलको एक स्पानको ढलानका लागि फर्मा अड्याउन तलबाट खोलाको ग्राभेल थुपारेको छ, जसका कारण सामरी खोलाको आधीभन्दा बढी भाग नै थुनिएको छ। पुल निर्माण गर्ने ठेक्का पाएको दीपक सापकोटाको मोबाइल अफ छ भने उनका दाइ कृष्ण सापकोटाले पुल निर्माणको काम हेरिरहेका छन्। तर हामीले भेट्न खोज्दा भेट्न मानेनन् र ठेकेदार होइन, मलाई केही थाहा छैन भन्दै पन्छिएका छन्। पुल कहिले ढलान हुन्छ भन्ने हाम्रो प्रश्नमा 4 दिनपछि हुन्छ भन्ने जवाफ दिएका छन् कृष्ण सापकोटाले। मुख्य ठेकेदार दीपक सापकोटा र डिबी थापाको भने अत्तो पत्तो छैन। पुलको ढलान गर्न संरचना तयार गर्दा मुनिबाट ग्राभेल थुपारेको धेरै भयो। चैतमै ढलान गर्न तयार भएको पुलको आदि असार हुँदा पनि ढलान हुन सकेको छैन। पुल निर्माणको लागि ग्राभेल थुपारेर खोला निकासका लागि सानो ठाउँ राखेको छ, जुन बाढी नआउन्जेल त ठिकै हो, तर बाढी आउँदा खोला बग्ने ठाउँ पुग्दैन, जसका कारण सामरी खोला थुनिने सम्भावना हुन्छ। वर्षातको समय हो, भारी वर्षा भएर खोला थुनिएमा नजिकैको धादिङ बजारमा पस्ने सम्भावना धेरै छ। सामरी खोला बग्ने सतह र बस्तीको उचाइ निकै कम छ। हरेक वर्ष सामरी खोला वारपार भएर बस्तीमा छिर्न खोजेका घटनाहरू धेरै छन्। धादिङ बजारमा करिब 60 घर, पसल, सहकारी संस्था, स्वास्थ्य चौकी, वडा कार्यालय, शारदा कलेज लगायतको बाक्लो बजार छ। केही गरी खोला थुनिएमा धादिङ बजार पस्ने सम्भावना धेरै छ र जसले ठूलो जनधनको क्षति गराउने सम्भावना छ। बेलैमा पुल ढलान गरेर थुनिएको सामरीले खोलालाई बग्न सहज नबनाउने हो भने सामरी खोला थुनिएर सिन्धुपाल्चोकको मेलम्ची बजार जस्तो हालत धादिङ बजारको नि नबन्ला भन्न सकिन्न। 5 वर्षअघि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत जिल्ला विकास समिति मकवानपुरले नागार्जुन शङ्कर माली जेबीलाई 5,37,92,305 रुपियाँमा 2073 साल पौष 11 गते 2074 चैत 11 गतेसम्ममा निर्माण सम्पन्न गर्ने गरी उक्त पुल निर्माणको ठेक्का सम्झौता भएको थियो। सम्झौता अवधि सकिएको 4 वर्ष भइसकेको छ, तर अहिलेसम्म एक स्पान समेत निर्माण भएको छैन। मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 3, 4, 5 र 6 का जनता प्रत्यक्ष लाभान्वित हुने पुल बन्न नसक्दा सामरी खोलाले बगाएर वर्षेनी स्थानीयहरूको ज्यान गइरहेको छ। गत सालको वर्षातको समयमा मात्र 4 जनाले ज्यान गुमाएका छन् भने यो वर्षात पनि त्यही नदोहोरिएला भन्न सकिन्न। सामरी खोला हिउँदमा तर्न सक्ने हुन्छ भने वर्षात लागेपछि खोला वारपार हुँदा सामरी खोला किनारका जनतालाई धेरै शास्ति भएको छ। सामरी खोला पारीको बस्ती काली खोलाका स्थानीयहरूको खेतीपाती वारी भालु खोला र धादिङमा छ। दुध बेच्न होस् या बजार जान सामरी खोला नै तरेर आउनुपर्ने बाध्यता छ। त्यति मात्र होइन, अध्ययनका लागि सामरी खोला तरेर ज्यानको बाजी राख्दै धादिङमा रहेको शारदा स्कुलमा आउनुपर्छ। तर ती जनताको पीडामा मलम लगाउनको सट्टामा पुल बनाउने ठेक्का लिएको ठेकेदारले बदमासी गर्दा झन पीडा थपिएको छ। सरकारले देशभरका तुइन हटाउन लगाएको धेरै भयो, तर त्यस क्षेत्रका जनताले जोखिम मोलेरै तुइनमा झुन्डेर वारपार गर्न बाध्य छन्। तुइन पनि मर्मतको पर्खाइमा छ। एकपट्टिको घिर्नी नहुँदा तुइनबाट वारपार गर्न कठिन भएको छ। पुल निर्माण सुरु भएपछि वारिपारी आवत जावत गर्न सहज हुने सपना देखेर खुसी भएका स्थानीयहरूको मुहारमा अहिले कुन बेला बगाउने हो भन्ने पीडा थपिएको छ। ठेकेदारको बदमासीले आजित भएका स्थानीय जनताले कि बेलैमा ढलान गरेर खोला खोलिदेऊ, होइन भने स्थानीयले नै भत्काएर खोला बग्न सहज बनाउने भन्दै आक्रोश व्यक्त गरेका छन्।
बा नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, भैरव बहादुर नेपाली,
यहाँ घर चाहिँ कहाँनिर?
धादिङ बजार।
धादिङ बजार। यहाँ त पुल बनाउने भनेर 5-6 वर्ष भयो, अनि बल्ल बल्ल यो अलिकति यता छेउमा बनाउने भनेर यहाँ पुरै माटो थुपारेर चाहिँ बर्बाद बनाएर रहेछ।
भयो।
के छ, कतिको ऊ भयो, यसले चाहिँ कतिको जोखिम बनाएको छ, के छ
ए यो पुल लग्यो भने हाम्रो गाउँ बच्ला, यो पुल रह्यो भने हाम्रो गाउँ बच्दैन।
भनेपछि के अरे यहाँ तपाईँ धेरै अगाडिदेखि नै यहीँ हुनुहुन्छ, यहाँको
हो, त्यो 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 त्यहाँको बसोबासोमा सबैभन्दा घर बनाउने अघि मै नै हो। 36 सालमा घर बनाउँदा बनाउँदै नै भागेर पाखा लागेका छौँ हामी राति।
त्यत्रो आउँछ यो सामरी खोला। जस्तै अहिले त के अरे यहाँ पुरै आधीभन्दा बढी थुनिया छ, अनि उता त सानो चाहिँ खोलेर चाहिँ खोला पठाइरहेको रहेछ कि यहाँको खोला त्यहाँ अट्छ होला त बा?
कहाँ अट्नु? तपाईँको त्यो पाखा देखिन्छ, यो पाखा देखिन्छ, यो त सबै एक काममै हुन्छ।
भनेपछि अब यो थुनिँदाखेरि चाहिँ यता पस्ने सम्भावना हुन्छ जस्तो लाग्छ मलाई।
ए पुरै जान्छ, यो नभत्किनु बित्तिकै पुरै यतै जान्छ सामान्यमै।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भालखोला हो के हो यो ठाउँ?
यो होइन, यो यसलाई यो घर बनेपछि पुलचोक भन्ने नाउँ राखेको छ, भालुखोला भन्ने माथि।
यसलाई के भन्छ? यहाँबाट खोला छिर्यो भने धादिङ सबै भेट्न सक्छ।
सबै भेट्न सक्छ।
जस्तै गरी यो पुल बनाउने मान्छेले चाहिँ आल्टाल आल्टाल गरिरहेको रहेछ, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, धेरै नै आलटाल भयो, अलिअलि होइन, धेरै नै। कोही नै ठेकेदार आउँछन्, यो बिग्रिए पनि यो माल बनाएर यहीँबाट गर्छु, म आएर म गर्छु भन्छन्, त्यो पनि जान्छन्, फेरि अर्को आउँछन्। अहिले आएकोले पनि त्यस्तै आलटाल आलटाल गरेर यो काम गर्नेहरू पनि रोएर बसिरहेछन्, पैसा दिएन भएर।
के तपाईँले के अरे यो ठेकेदार आउँदाखेरि चाहिँ किन नबन्या, कहिले बन्छ भनेर सोध्नु हुँदाखेरि उहाँले के भन्नु,
होइन, हामीलाई उत्तरै दिनुहुन्न उहाँले,
के भन्नुहुन्छ?
भन्छ बिस्तारै के मेरो जग्गा मेरो गोजीबाट पैसा झिकेर देऊ, मेरो घर बेचेर पैसा झिकेर देऊ भन्नुहुन्छ हामीलाई।
ए भनेपछि के अरे कहिले बन्छ के पनि त्यो पनि भन्दैन, झर्केर बोल्नुहुन्छ। अब के अरे उसमा चाहिँ अब यो अब यसलाई चाहिँ तपाईँहरू बस्ती जोगाउनलाई चाहिँ अहिले चाहिँ तत्काल चाहिँ के गरिदियो भने चाहिँ हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब यो छिटो बनिदिएर यो तलबाट खोलिदिए चाँडै हुन्थ्यो, अलिकति बच्थ्यो।
नमस्ते,
नमस्ते,
यहाँको शुभ नाम?
मेरो विष्णुप्रसाद नेउपाने, मेरो चाहिँ घर यहाँभन्दा पारी 3 नम्बर वडा र हाम्रो यो मुख्य नाका भनौँ न, गाउँपालिका तर्ने मुख्य नाकामा जुन बन्दैछ पुल, यसमा चाहिँ हाम्रो 3 नम्बर वडाको तल्लो बेल्ट चाहिँ एकदम यतैपट्टि वारीपट्टि नै 5 नम्बर वडामा निर्भर पर्न पर्ने अवस्था छ। माथि जानलाई बाटो पनि अलि अप्ठ्यारो, माथि अलि टाढा, यता अलि नजिक भएको हिसाबले हामी यता आउँछौँ र खेतीबालीदेखि लिएर हरेक कुरा हाम्रो 5 नम्बर वडामा हुन्छ। र यही खोलो तरेर हामी अब यो अहिले बर्खाको धान लानलाई पनि यहाँबाट भएको ट्र्याक पनि बन्द गरिदिएर यो पुरै खोलो थुनिदिएर अहिले ट्र्याक्टर पनि पारी जान नसक्ने अवस्था छ। र यो पुल जुन यो ग्राभल उठाएर राखिदिएको छ, यो ग्राभल अब तुरुन्त नखोलेमा तपाईँको 5 नम्बर वडा र 3 नम्बर चाहिँ आधीभन्दा बढी क्षति हुने अवस्था देखेको छौँ। र यहाँहरू जुन इन्टरभ्यू लिन आउँदै गर्दाखेरि यो पुलको सम्बन्धित ठेकदारलाई पनि सँगै ल्याएर इन्टरभ्यू लिन पाए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव पनि छ हजुरहरूलाई।
के अरे पुलको ठेकेदारको चाहिँ जुन दीपक सापकोटाको मोबाइल अफ छ, कृष्ण सापकोटालाई चाहिँ फोन गर्दाखेरि उहाँले फोन उठाउनु भयो तर भेट्न मान्नु भएन र उहाँले चाहिँ 4-5 दिनमा चाहिँ यो यसमा ढलान हुन्छ भनेर भन्नुभएको छ। हामी दिन गनेर बस्छौँ, ठ्याक्कै पाँचौँ दिनमा हामी उहाँलाई जहाँ हुन्छ उहाँ भेटेर हामी जवाफ लिनेछौँ र फेरि पनि आउनेछौँ हामी। जस्तै के अरे यहाँ यसरी ऊ हुँदाखेरि चाहिँ यता जुन तपाईँको खेत यता छ
हाम्रो वारी पनि छ,
भनेपछि के अरे यहाँ यो खोला थुनिँदाखेरि यहाँ खोला चाहिँ छड्किएर जाँदाखेरि तपाईँको खेत पनि भेट्छ, यो बस्ती भेट्छ है।
हाम्रो खेत पनि भेट्छ, बस्ती नै भेट्छ। अनि अर्को तपाईँको पालिकाले, प्रदेश सरकारले तपाईँको यहाँ करोडौँ लगानी गरेर पारिपट्टि जुन दाना उद्योग चाहिँ निर्माण भएको छ, अहिले थोरै सञ्चालनमा पनि छ। र पशु मैत्री पार्कको पनि अवधारणा ल्याएर यहाँ चाहिँ करोडौँको काम गर्ने योजना भइरहँदाखेरि यो खोलो यहाँ थुनेर अब कता जान्छ भन्ने त ठेगान हुन्न। यो उतापट्टि जान पनि सक्ने भयो, यतापट्टि आउन पनि सक्ने भयो। उता जाँदा नि करोडौँको क्षति हुने भयो, यता आउँदा नि करोडौँको क्षति हुने भयो। यो खोलो जतापट्टि जाँदा पनि थुनेर जतापट्टि जाँदा पनि दुवैतिर चाहिँ क्षति हुने भएको हुनाले चाँडोभन्दा चाँडो यो ढलाइ गरेर मुनिको ग्राभल खोल्न चाहिँ एकदम पहल गर्न पनि जरुरी देख्छु हामी।
जस्तै के अरे उतापट्टि जुन थोरै निकास छ त्यो निकासले पर्याप्त छ त?
त्यो निकास त अहिले भर्खर आएको पानीले नै एकलट भरिसकेको छ, अलिकति थपिआए फेरि फुटिसक्थ्यो, अहिले यो देख्न पाइन्न थियो। र त्यसमा त तपाईँको सामान्य चाहिँ वर्षा हुँदा पनि भरिने अवस्था छ, त्यो खोलो अट्ने अवस्था छैन।
जस्तै के अरे यहाँ चाहिँ एउटा ठेकेदारहरू आउँदाखेरि तपाईँले भेट्नुभयो होला, उहाँहरूलाई सोध्नुभयो होला, त्यतिखेर धेरै समयदेखि यो पुल बनाउन नसकेको उहाँहरूलाई तपाईँले कहिले बन्छ भनेर सोध्नु हुँदाखेरि उहाँको जवाफ के हुन्छ?
हामीले मेन दीपक सापकोटा चाहिँ भेट्न पाएका छैनौँ। उहाँको दाई आउनुहुन्थ्यो, पहिलाका ठेकेदारहरू आउनुहुन्थ्यो जो सामान ल्याउने यहाँ झार्ने फेरि लाने गर्दाखेरि हामीले एकलट गाडी रोकेर पनि दिनभरि राखिदिएर नि पठाएको अवस्था छ। र उहाँहरूलाई सोद्धाखेरि फोनमा मैले दीपक सापकोटाको दाईसँग कुरा गर्दाखेरि एकलट यो सबै खनिदिएर यहाँ खोलो तर्न पनि नसकेर म खोलो पारीबाट दुध लिएर वारी आउँदाखेरि खोलामा यति यति डुबेर मैले अनि रिसै उठेर उहाँलाई फोन गरेँ र उहाँले भन्नुभयो 4-5 दिनमा हाम्रो काम सकिन्छ अनि हामी त्यो खोल्छौँ भन्नुभएको थियो। अहिलेसम्म उहाँ सम्पर्कमा नै हुनुहुन्न।
4-5 दिन भन्नुभयो, कति टाइम भयो?
उहाँले 4-5 दिन भन्नुभएको, लगभग महिना दिन लाग्यो,
ए 4-5 दिन भनेको अझ महिना दिन हुँदाखेरि पनि पालो आएन।
पालो आएन। र यहाँको समस्या के छ भने अब ठेक्का लिने, आफूले लगानी गर्न नसक्ने। तपाईँको यहाँ अस्ति मैले सुनेको, यहाँ सोधेको काम गर्नेलाई किन रोकियो भनेको यहाँ 8-10वटा युजक पुगेन, त्यस कारणले काम भएन भन्नुभयो। 10वटा युजक ल्याउन नसक्ने यत्रो पुल कसरी बनाउँछ भनेर ठेक्का दिएको भन्ने कुरा पनि हामी अचम्मित छौँ। तपाईँको एउटा जुन यो हाल्नुपर्ने रड ल्याउनलाई तपाईँको 6 महिना लाग्यो यहाँ, होइन? नत्र यो 2 महिना अगाडि ढलाइ हुने पुल हो। त्यही हिसाबले यो ठेकदार पनि गतिलो नपर्नाले यो जनताले दुःख पाएको देख्छु।
तपाईँ त के अरे हरेक क्रियाकलापलाई यता आउनुपर्ने हुन्छ, यो खोला जस्तै कि तुइनको सहारा आउनु पऱ्यो कि खोलाबाट आउने सम्भावना त अब बर्खा लागेपछि त छँदै छैन।
अब खोलाको सम्भावना पनि छैन, यसपालिबाट तुइनको सम्भावना पनि थोरै टरेको छ, किनभने त्यसमा पनि हरेक कुरा हरेक वर्ष फेर्न पर्ने अवस्था हुन्छ। यसपालि अब त्यो स्थानीय तहले पनि त्यति चासो दिएको छैन, त्यसमा चाहिँ जुन तान्ने डोरी हुन्छ त्यो डोरी छिन्न लागेको अवस्था छ। र यसपालि बर्खामा वारिपारि तुइनबाट नै नहुने अवस्था छ यसपालि यहाँ।
भनेपछि घर वारी, घर तपाईँको पारी छ, जग्गा वारी छ, खेती र घर वारिपारी छ।
हजुर,
अब त्यो ठुलो खोला आउँदाखेरि वारीबाट पारी, पारीबाट वारी हेर्नुभन्दा बाहेक के विकल्प छैन।
विकल्प छैन। हामी चाहिँ दिनको लगभग 15-20 लिटर दुध बेच्छौँ। अब बाढी आयो भने त्यो दुध पनि अब कता फाल्ने भन्ने अवस्था छ, अहिले बेच्न सक्ने अवस्था छैन।
यो निर्माण यो जुन ठेक्का लिनुभएको छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको सन्देश के छ?
उहाँलाई मेरो सन्देश छ, चाँडोभन्दा चाँडो यो चाहिँ ग्राभल उठाउने काम गर्नु पर्यो। पुल ढलान गर्नुहोस् नगर्नुहोस् तपाईँको आफ्नो समस्या होला, सक्नुहुन्छ 4-5 दिनमा गर्नुहोस्, सक्नुहुन्न भने अब 5-7 दिनमा पनि उहाँले यो गर्न सक्नु भएन भने हामी स्थानीय रूपमा सबैजनासँग छलफल हुँदैछ, कुराकानी हुँदैछ र हामी आफ्नै खर्चमा जेसिबी लगाएर स्काभेटर लगाएर यो खोलेर चाहिँ बस्ती बचाउनतिर लाग्छौँ। पुलको समस्या उहाँहरूले हेर्ने कुरा हो भन्न चाहन्छु।
भनेपछि ठेकेदारको कमजोरी, ठेकेदारको लापरवाहीले गर्दाखेरि चाहिँ र बस्ती जोखिममा परिरहेको छ। अझै पनि उहाँहरू चाहिँ र निधाएर बसेको जस्तो व्यवहार गरिरहनु भएको छ।
निधाएर बसेको व्यवहार गर्नुभएको छ। तपाईँको मिडिया मार्फत उहाँहरूको कानमा यो पुगोस्। उहाँहरूले 4-5 दिनभित्र अब एक हप्ता ढिलामा एक हप्ताभित्रमा यो पुलको ढलान गरेर मुनिको यो फाउन्डेसन खोल्ने काम गर्नुहुन्छ भने उहाँहरूलाई स्वागतै छ। त्यति हुँदा नै उहाँहरूले गर्न सक्नु भएन भने स्थानीय रूपमा जनप्रतिनिधिलाई राखेर हुन्छ कि सिडिओ कहाँ खबर गरेर हुन्छ कि जनताले आफ्नो बस्ती जोगाउनका निमित्त यो पुललाई बगाइदिन पनि तयार हुने अवस्था छ। यहाँ।
नमस्ते, यहाँको शुभ नाम,
नमस्ते, मेरो नाम सुनिता पुडासैनी।
यहाँको घर चाहिँ?
घर यहीँ अगाडि हो, त्यहाँ खोला पारी, यहीँबाट देखिन्छ मेरो घर, सामुन्ने छ।
भर्खरै तपाईँ तुइन चढेर आउनुभयो।
हजुर
बर्खाको बेलामा यहाँ पुल भइदिएको कति सहज हुन्थ्यो र सरकारले चाहिँ तुइन हटाउने भनेर चाहिँ यहाँ पुल बनाइराख्दाखेरि पुल नबनेर तुइन हट्न सकेको छैन।
हजुर हजुर।
तपाईँहरू दैनिक आफ्नो कामको लागि पनि यता आइरहनु पर्ने हुन्छ। कतिको गाह्रो भएको छ यो पुल नबन्दाखेरि?
हामीलाई धेरै नै गाह्रो भएको छ दैनिकी रूपमा आवजावज गर्न पनि। हामी यो के अरे उतातिर बास छ, यतातिर चाहिँ दैनिक उपभोग्य वस्तु लिनको लागि चाहिँ पारी आउनै पर्छ। हामी बिरामी हुँदा पनि बजार जान, हेटौँडा बजार जानको लागि नि यहीँनिर नआइकन हाम्रो उतातिर बाटोको निकास छैन। यो पुल नबन्दा चाहिँ हाम्रो ज्यान नै जोखिममा परेको, कैयौँ मान्छेहरू यहाँबाट लडिसके, दुर्घटनामा परिसके, कैयौँ मान्छे खोला यो तुइनको कारणले गर्दा माथितिरबाट खोला तर्दिन्छन्, त्यो पुल नबनेको कारणले गर्दा मान्छे पनि पोहोरको वर्ष पनि मरिसक्यो, यसपालि नि मर्नेवाला छन्, मर्छन्।
जस्तै कि यो पुल नबनिरहँदाखेरि तपाईँ चाहिँ एउटा ठेकदार जुन लापरवाही गरिरहेको ठेकदारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म केही भन्दिनँ उहाँलाई, चाँडोभन्दा चाँडो राजनैतिक रूपको हस्तक्षेप हो भने नि त्यो आफ्नो बाटो सुल्झाउनुहोस् र चाँडोभन्दा चाँडो स्थानीय बासिन्दालाई यहाँ पुल नबनेर समस्या भए समस्याको समाधान गरिदिनुहोस्, पुल बनाइदिनुहोस्, यति भन्न चाहन्छु, अरू केही पनि भन्न चाहन्न। धन्यवाद।
नमस्ते, यहाँको परिचय?
नमस्ते, मेरो अर्जुन न्यौपाने।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
हजुर, स्थानीय।
यहाँ पुल बन्ने भनेर यो कथा सुरु भएको 6 वर्ष भएछ।
हजुर
6 वर्षसम्म पनि यसो हेर्दाखेरि चाँडो खुट्टा चाहिँ हाल्यो, अनि यता छेउतिर अलिकति योभन्दा अगाडि हामीले भिडियो बनाइसकेपछि चाहिँ अलिकति यो बनाइ टोपले जस्तो गरेर चाहिँ यहाँ फर्मा सर्मा हाल्यो, तर ढलान गर्छु गर्छु भन्दै गर्दाखेरि चैतदेखि अहिले असार हुँदैछ, अहिलेसम्म हाल्न सकेको छैन। र त्यहाँ चाहिँ मुनि त्यो फर्मा हाल्दाखेरि चाहिँ मुनि माटो थुपारेर चाहिँ खोला आदि नै थुनिसकेको छ।
हजुर,
यसले चाहिँ यहाँको क्षेत्रलाई कतिको असर गरेको छ?
यति धेरै असर छ, यति धेरै असर छ। छिटोभन्दा छिटो बनाउने भनेर योजना बनाएको थियो, 15 महिनामा सिद्ध्याउने भनेर चाहिँ सर्भिसिङ भएको थियो पहिला। त्यो कुराहरू कहाँ पुगे, अब ठेकदारहरू कहाँ जानुभयो, के गर्नुभयो त्यो कुरा थाहा भएन। तर धेरै ठुलो असर चाहिँ यहाँनिर परेको छ। यति बेला अब ज्यानै जोखिमको अवस्था छ, यस्तो तुइनबाट हिँड्नु परिरहेको छ। अब यहाँनिर बर्खामा त अब भेला आइसक्यो, बाढी आइसक्यो, धेरै समस्याहरू चाहिँ सिर्जना भएको छ यतिखेर।
जस्तै के अरे खोलाको सतह र यो बस्तीको सतह एकदमै कम छ, थोरै मात्रै अग्लो छ जम्मा। यसमा चाहिँ योभन्दा अगाडि चाहिँ सामरी खोलाको रूप कस्तो आउँथ्यो?
सामरी खोलाको रूप अब यो पहिला यहाँको स्थानीय बासिन्दा हामी अब यो ठाउँमा चाहिँ यस्तो भयावह स्थिति हुन्छ नि, यो ठाउँमा त भन्न सक्ने अवस्थै हुँदैन, त्यस्तो हिसाब किताबले आउँछ। र यो तुइनै बगाएको थियो कुनै दिन, यो तुइन बगाएको थियो 61मा आउँदाखेरि यो तुइनको कोक्रै बगायो, चुडाएर लग्यो, त्यस्तो हिसाब किताबले आउँछ। अब यस्तो खोलाको लागि अहिले यसरी यो थुनिएपछि त यो त धेरै ठुलो समस्या, झन् अर्को समस्या चाहिँ सिर्जना भएको छ यहाँनिर। किन भन्दा अब यो ठाउँमा चाहिँ यो समस्या, यो पुल बनाउने भनेर नाम चाहिँ त्यो भयो, थुनियो। अब थुनिएपछि त यो जाने कताबाट, यता थुनिएपछि त यताबाट जाने हो, अब सिधै बस्ती हान्ने हिसाब किताबको वातावरण चाहिँ भइसकेको अवस्था छ।
यहाँबाट सिधै हान्दाखेरि धादिङ बजार पुरै भेट्छ।
धादिङ बजार सबै त्यहाँको त्यो त्यत्रा संरचना सबै जानेवाला छ। यो तत्कालभन्दा तत्काल यो पुल बन्नुपर्छ।
के अरे ठेकदारले चाहिँ अबको 4 दिन पछाडि चाहिँ ढलान गर्छु भनेर भन्नुभएको छ। योभन्दा अगाडि पनि ठेकदारले चाहिँ धेरैचोटि आश्वासन दिएर र आश्वासन मात्रै भएको छ। तपाईँ चाहिँ के अरे के भन्न चाहनुहुन्छ, तपाईँको माग चाहिँ के छ? ल,
ठेकदारहरूले एउटा कुरा के हुन्छ भने ठेकदारहरूले उनीहरूले चाहिँ यो समयमा बनाउँछु भनेर चाहिँ ठेक्का लिएको हुन्छ। त्यो समयभित्रमा नबन्नुको हात चाहिँ कसको छ भन्ने कुरा हो। सबभन्दा मेन पोइन्ट भनेको चाहिँ त्यहाँनिर हुन्छ।
किन भन्दा त्यो ठेकदारहरूले त्यो समयमा बन्नु 15 महिनाभित्रमा यो पुल बनेन भने तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ के गर्नुहुन्छ, यहाँको स्थानीय बासिन्दाको हैसियतले तपाईँहरूले केही न केही गर्नुपर्छ भन्ने कुरा आएको थियो। अब अहिलेसम्म पनि यो पुल बनेको छैन, अझ खोला थुनेर यस्तो अवस्थामा ल्याइसकेको छ। अब यहाँनिर यो स्थानीय बासिन्दाहरूलाई धेरै ठुलो असर परेको छ। अब छिटोभन्दा छिटो यो पुल बन्नुपर्छ। अब अरू भनेको कुरो यस्तै हो, हेर्नुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठेकेदारकै बदमासीका कारण धादिङ बजार जोखिममा रहेको र पुल निर्माणका लागि आफूहरू बारम्बार ताकेता गर्दा पनि ठेकेदारले बदमासी गरेकाले धादिङको बस्ती जोगाउन लागि पर्ने मकवानपुर गढी गाउँपालिका 5 का वडा अध्यक्ष जितबहादुर घिमिरेले बताउनुभयो।
एकदमै त्यो जोखिमयुक्त हो, जसले गर्दा यस क्षेत्रको विद्यालय, सङ्घ संस्था, मानव बस्ती सबैलाई सङ्कट बनाउन सक्छ, खोला गाउँ छिर्न सक्छ। र तत्बेलदेखि नै हामीले त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ पुल बनाऊ भनेर ठेकेदार व्यवसायी साथीलाई धेरै अनुरोध गऱ्यौँ र हालसम्म उसले गर्न सकेको अवस्था छैन। र अस्ति आएर अलिकति प्रोटेक्सन चाहिँ गर्यो ठेकेदारले, अलिकति काम चाहिँ गर्नुभयो, तर त्यो गरेर चाहिँ अब तुरुन्तै ढलान गर्छु भनेको काम हालसम्म गर्न सकेको अवस्था छैन र उहाँहरूले गर्न सक्ने अवस्था त देखिँदैन र त्यसले गर्दा जोखिमयुक्त ठाउँ छ र मानव बस्तीलाई बचाउनको लागि र यदि उसले पुल नबनाउने हो भने हामीले सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्नुपर्छ र ऊ मान्छेलाई झिकाएर र त्यसलाई हटाउने हो कि या पुल ढलान गरेर छिटो गर्ने हो भन्ने कुरामा त ताकेतामा हामी छौँ र यही नै कुरा हो हामीले भन्नुपर्दा।
विशेष गरी चाहिँ केही गरी त्यहाँ चाहिँ खोला यता पस्यो भनेदेखि लगभग कति घर जति चाहिँ जोखिममा देखिन्छ?
त्यहाँबाट खोला यता पस्यो भने हामी कहाँ 60 घरधुरी छ र 60 घरधुरी, सङ्घ संस्था, विद्यालय, वडा कार्यालय, वन कार्यालय र इलाका हिल पोस्ट लगायतका चाहिँ के भन्छ संरचनाहरू करोडौँको संरचना चाहिँ ध्वस्त हुन सक्ने सम्भावना खतरा छ,
जस्तै गरी योभन्दा अगाडिको उहरूमा चाहिँ जुन खोला आउने एउटा बहाव, यहाँको खोलाको प्रकृति हेर्दाखेरि चाहिँ बाढी आउने बेलामा त्यो हटाएन भनेदेखि यता बस्ती छिर्ने सम्भावना छैन।
सम्भावना छ, जोखिम छ, एकदमै जोखिम छ, एकदमै सम्भावना छ र त्यो हटाउनु पर्ने नितान्त आवश्यकता हो। अस्ति हामीले गाउँपालिका अध्यक्षजीसँग कुराकानी भयो र त्यो सम्बन्धी निर्माण व्यवसायीलाई पनि हामीले कुराकानी गऱ्यौँ, झिकायौँ, त्यहाँ छलफलको विषयवस्तु बनाएको छ र चाँडो ढलान गर्न सक्नु भएन भने यो तपाईँले तुरुन्तै हटाउनुपर्छ, नत्र मानव बस्तीलाई चाहिँ के भन्छ जोखिमयुक्त हुन्छ र यो नभए चाहिँ हामीले त गाउँपालिकाबाट नभए तपाईँले ढलान गरेन भने यो संरचना खोलेर भत्काउनु पनि पर्छ भन्नेसम्म कुरा उहाँलाई चेतावनी दिएको छ र उहाँले गर्न सक्ने अवस्था चाहिँ देखिन्न अहिले।
जस्तै गरी तपाईँ एउटा यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, सँगसँगै त्यो पुलभन्दा अलिकति माथि चाहिँ एउटा तुइन छ, त्यो तुइन पनि अहिले अलिकति जाम भएको जस्तो, हिँडडुल गर्न अलिक असहज जस्तो रहेछ, त्यसलाई मर्मत सम्भारको लागि के गर्नुभएको छ?
एकदमै त्यो जोखिम छ। अब हिउँदभरि त्यो चलेको हुँदैन, ख्याल आएको हुन्छ र त्यसलाई हामीले अब तल्लो पुल नबन्दा माथिल्लो चलाउनु पर्छ र तत्कालीन रूपमा त्यसलाई लाग्ने चाहिँ के भन्छ साधनहरू त्यो के लाग्छ अब केमिकलहरू र त्यो हामी तत्कालीन रूपमा गाउँपालिकाबाट गरेर र आवत जावत गर्न बालबालिका विद्यालय र त्यहाँको मानव बस्तीहरूलाई यता आउन जानको लागि चाहिँ हामी त्यसलाई सहज गर्छौँ, त्यसलाई चाहिँ त्यो नितान्त गर्छौँ, त्यो हाम्रो आवश्यकता हो त्यो।
हस्, धन्यवाद।
सरकारले गाउँ गाउँमा सिंहदरबार आयो भनिरहँदा मकवानपुर गढी गाउँपालिका सामरी खोला किनारका गाउँघरका जनताको खोला वारपार गर्न पुलबाट हिँड्ने सपना समेत अझैसम्म सपनामै सीमित भएको छ। 5 वर्ष हुँदासम्म पनि पुल निर्माण हुन सकेको छैन। झन पुल बनाउने भनेर थुपारेको ग्राभेलले खोलाको आधी भाग ढाकेको छ। चाँडै त्यसलाई हटाएन भने ठूलो जनधनको क्षति हुने सम्भावना भएकाले सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ।
दर्शकवृन्द, भर्खरै तपाईँले हेरिसक्नुभयो मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिका 5 र 3 को बिचमा रहेको सामरी खोलामा बन्दै गरिरहेको पुलको अवस्था, ठेकेदारको कतिको लापरवाही रहेछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। हामीले यसअघि कार्यक्रम प्रसारण गरिसकेपछि बनाएको जस्तो गरेर आँखामा छारो हाल्नको लागि हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ, फर्मा सर्मा ठोकेर राखेको छ। यो फर्मा तयार भएको थियो चैतमा, आज असार भइसकेको छ, असारको नि आधी आधी भइसकेको छ, तर काम भनेको सिनको भएको छैन। ठेकेदार कम्पनी जुन मुख्य ठेकेदार भन्ने सम्पर्क विहीन छ, हामीले बारम्बार सम्पर्क गर्न खोज्दा पनि अझै पनि मोबाइल स्विच अफ गरेर बेपत्ता भएका छन् भने ठेकेदार दीपक सापकोटाको दाइ कृष्ण सापकोटा यतिसम्मको बिन्दास कि, यतिसम्मको बिन्दास कि तपाईँसँग भेट्छु भन्दाखेरि पनि म भेट्दिनँ, भेट्न भ्याउँदिनँ, त्यो मेरो काम होइन, मलाई केही मतलबै छैन भनेर भनिरहेको छ। अझ लास्टमा भन्छ फेरि अबको 4 दिन पछाडि चाहिँ ढलान हुन्छ। सुरुमा भनेको छ मलाई केही पनि मतलब छैन, मलाई केही पनि थाहा छैन, म ठेकेदार होइन भनिरहँदाखेरि अनि लास्टमा आएर फेरि 4 दिनमा ढलान गर्छु भन्दाखेरि कति पत्याउने?
हामी दिन गनेर बस्छौँ र 4 दिन पछाडि कृष्ण सापकोटालाई भेट्न हामी जानेछौँ। 4 दिन पछाडि ढलान भयो कि भएन, भयो भने ठिक छ, कृष्ण सापकोटाको बोलीमा दम रहेछ, नत्र भनेदेखि कृष्ण सापकोटा पनि दीपक सापकोटा भन्दा कुनै पनि कमी रहन्छ भन्ने कुरा त्यहीँबाट पुष्टि हुन्छ। यसरी दुईवटा वडा जोडिने एउटा वारी र पारी बिचको बस्तीको पुल यसरी बनाउँदाखेरि चाहिँ यसरी लापरवाही गरिरहँदाखेरि यहाँका जनताहरूले वर्षेनी खोलामा बगेर ज्यान फाल्नुपर्ने अवस्था छ। यसरी ठुलो खोला यो बग्नलाई ठुलो ठाउँ चाहिन्छ, तर तपाईँले अघि नै देखिसक्नु भएको छ सानो ठाउँ खोलिदिएको छ। खोला हो, खोला कुन बेला कसरी उर्लिन्छ भन्ने कुरा कसैले पनि थाहा हुँदैन र खोलाले कुन बेला कुन धार र कुन बेला धार परिवर्तन गर्छ त्यो पनि थाहा हुँदैन। यदि त्यो सानो डुँडबाट खोला छिर्न सकेन भनेर यसरी यहाँ थुपारिएको माटोले खोला जमाउँदाखेरि यता कि यता, यता कि यता गरेर खोला यता हुत्तिएर जाँदाखेरि धादिङ बजार पुरै सखाप हुनेछ र मेलम्ची बजारको झल्को दोहोरिन सक्छ। त्यसैले बेलैमा सम्बन्धित निकाय र स्थानीय जनप्रतिनिधिहरू नतात्ने हो भनेदेखि र यसलाई चाहिँ बेलैमा ढलान गरेर ढलान गरिसकेपछि यो मुनिको थुपारिएको माटो जुन ग्राभलहरू छ त्यो बेलैमा नफाल्ने हो भनेदेखि यहाँका जनताहरूको जनधनको निकै ठुलो क्षति हुने पक्कै पनि हुन्छ। यो थुनिएको खोलालाई चाहिँ सहज रूपमा बग्ने वातावरण मिलाउनु जरुरी देखिन्छ। हवस् त, नेसनल भोइस आजलाई यति नै। नेसनल भोइसको अर्को अङ्कमा यस्तै समसामयिक विषय, सवाल जवाफ, चासो र गुनासो लिएर फेरि पनि तपाईँको साथमा आउनेछौँ। क्यामेरा पर्सन विकेश चौलागाको साथमा म दीपक सिंह पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।